आज गुरु पुर्णिामा रे। गुरुहरूलाई पूजा गर्ने दिन, गुरुहरूलाई ढोग्ने दिन, गुरुहरूलाई नमन गर्ने दिन, गुरुहरूलाई सम्झिने दिन रे। केलाई सम्झिने? गुरुहरूलाई केलाई सम्झिने? मैले त गुरुहरूलाई चाहिँ होइन, गुरुले यो चाकमा पाइपको सिर्किनुले स्याट हानेर यत्र सुम्ला राखेको, गालामा 5वटा औँला डाम राखेको, कन्छिरीको भुत्ला तानेको, चुइक चुइक तानेको, त्यो सम्झिराखेको छु। मैले बिर्सिया छैन। आहा, म बिर्सिनेवाला पनि छैन भन्दैछौ भने साथीहरू, तिमीहरूको अझै बुद्धि चाहिँ आएको छैन है। गुरुहरूले कुटेको पिटेको कुरालाई याद गरेर अझै पनि गुरुहरूसँग रिसाइरहेका छौ भने चाहिँ तिमीहरू अझै पनि अल्लारे नै छौ। मैले यो भन्ने। ल, आफैले आफैलाई विचार गर है, को को अल्लारे रहेछौ, को को परिपक्व रहेछौ, कमेन्ट गर। अनि आफूले आफूलाई मनन गर, कमेन्ट गरेनौ भने पनि है। खासमा गुरुले त्यो बेला पिटे थिए, कुटे थिए, कन्छेरीको भुत्ला उखेले थिए, के का लागि? गुरुका लागि हुन्? होइन नि। त्यही गुरुले पढाएका स्टुडेन्ट, कान तानेका पिटेका स्टुडेन्टहरू राम्रोसँग पढेर डाक्टर, पाइलट, इन्जिनियर भए, अहिले कार चढेर हिँड्छन्। तर ती गुरु अझै पनि 1 घन्टाको बाटो पसिना बगाउँदै दौडेर गएर त्यही विद्यार्थीहरूलाई त्यही स्कुलमा पढाइरहेका छन्। ती गुरुले के पाए? दिनचर्या चलाउनका लागि त्यही तलब होइन, अरू केही पाए? पाएनन् नि। कसका लागि रहेछ? तिम्रा लागि थिए नि ती कुटेका पिटेका दिनहरू। त्यसैले गुरुहरूलाई सदा सम्मान गर। एक समय आउँछ त्यति बेला मलाई पनि रिस उठ्थ्यो। म त्यही भएर त अहिले बुझिरहेको छु, मलाई पछुतो छ, सरी मेरा गुरुहरूप्रति म चाहिँ कानै समाएर सरी भन्न चाहन्छु होइन। त्यो बेला रिस उठ्थ्यो क्या, गुरुले पिट्नुहुन्थ्यो। म अलि बदमास टाइपको मान्छे, अलि मूर्ख, होमवर्क नगर्ने, नपढ्ने, अनि सरहरूले कुट्ने मलाई चाहिँ अगाडि लगाएर भाले बनाउने, कानको भुत्ला तान्ने, गालामा चट्कन हान्ने, सिर्किन हान्ने होइन, ज्यादा कुटाइ खाने। अनि म चाहिँ गएर रिसाउने, ज्यादै रिसाउने। तर आज मलाई ती दिनहरूको पछुतो छ होइन, किनभने त्यो उमेरको प्रभाव पनि हो। त्यति बेलाको मेरो दिमाग, त्यति बेलाको सोचाइ अहिले सम्झिन्छु, सबै गलत थिए, म गलत थिएँ त्यति बेला होइन। तर पछुतो चाहिँ हुन्छ। सबै साथीहरूलाई चाहिँ यो कुरा मनन गर्नको लागि म अनुरोध गर्छु। र मेरा सम्पूर्ण गुरुहरू मलाई अध्ययन अध्यापन गराउने र जीवनका हरेक मोडमा मलाई स्कुल लाइफमा मात्रै सिकाउने नभएर जीवनको हरेक मोडमा शिक्षा दिने गुरुहरूप्रति सदा सम्मान रहनेछ। विद्यार्थी मेहनत गर्दैनन्, शिक्षकलाई दोष दिन्छन्। विद्यार्थी मेहनत गर्दैनन्, शिक्षकलाई दोष दिन्छन्। बिचरा शिक्षक फाटेको मन बेला बेलामा सिइरहन्छन्। बिचरा शिक्षक फाटेको मन बेला बेलामा सिइरहन्छन्। शिक्षक एउटा यस्तो चिज हो, मैनबत्ती जस्तै आफू जलेर पनि अरूलाई प्रकाश दिइरहन्छन्, आफू जलेर पनि अरूलाई प्रकाश दिइरहन्छन्।